ल अहिले हामी Nepal India land border crossing गर्दैछौँ है। अगाडि हामी लाग्दैछौँ। नेपाल इन्डिया बोर्डर क्रस गरेर हामी इन्डिया प्रवेश गर्नेछौँ। हेरौँ आजको हामीलाई इन्डिया बोर्डर क्रस गर्न दिन्छ दिँदैन। यो जेनजीको आन्दोलनले गर्दाखेरि सिल गरेको थियो इन्डिया बोर्डर पनि। यतातिर चाहिँ त्यस्तो क्षति पुर्याएको अवस्था छैन, यहाँ देख्न सक्नुहुन्छ इलाका प्रहरी कार्यालय। र हामी अहिले इन्डियातर्फ लागिरहेका छौँ। Welcome back to the channel guys. ल हेर्नुहोस्, भन्सारहरू पनि ठिकै अवस्थामा छ। ल दसैँको मुखमा कस्तो के छ आजको भ्लगमा हामी हेर्नेछौँ साथीहरू। Welcome back to the channel, let's go India border साथीहरू। नेपाल इन्डिया बोर्डर क्रस गर्दैछौँ हामी आज। यो मेजर ल्यान्ड बोर्डर क्रसिङ पनि हो है नेपालको चाहिँ। ल हेर्नुहोस्, सशस्त्रहरू पुरै बसेको अवस्था छ। ल हेर्नुहोस् है, ल यस्तो अवस्था छ। जस हामीलाई बोर्डर क्रस गर्न दिन्छ जस्तो लाग्यो, किनभने आवत जावतहरू पुरै भइरहेको छ नि त, देख्न सक्नुहुन्छ है। त्यस्तो केही छैन। ल हेर्नुहोस्, पुरानो टेम्पो रहेछ यार। सीमा समाप्त। यहाँदेखि चाहिँ हामी अहिले इन्डिया बोर्डरतर्फ लागिरहेको छौँ। यहाँदेखि यता चाहिँ इन्डिया पर्छ है। हामी अहिले इन्डियामा छौँ है साथीहरू, इन्डियामा हो अहिले, इन्डियामा हो साथीहरू। अब अगाडि खिच्न दिँदैन, खिच्न मनाइ छ। बोर्डरमा चेकिङ हुन्छ त्यहाँ है। आफ्नो नागरिकता केही डकुमेन्टहरू छ भने बोकेर आउनु होला, नत्र भने तपाईँहरूलाई छिर्न दिने छैन साथीहरू, त्यो चाहिँ ख्याल गर्नु होला। यो दसैँले गर्दा हो र पुरा जाम छ यार। ल हेर्नुहोस्, पुरा जाम छ क्या। तपाईँ सिटीमा आउनुभयो भने चाहिँ यहाँसम्म मात्र हो क्या सिटी, उहाँदेखि काँक्राभिट्टादेखि, अनि यहाँदेखि चाहिँ अर्को सिटी चेन्ज गरेर जानुपर्ने हुन्छ क्या। त्यस्तो छ यहाँ चाहिँ अहिलेको नियम रुल्सहरू चाहिँ। ओ my God, oh my God, झन्डै छुयो यार। ल हेर्नुहोस् बोर्डर क्रसिङ कस्तो छ। ल यस्तो छ है साथीहरू, बोर्डर क्रसिङ यस्तो हो। म अब ल हेर्नुहोस् यस्तो छ। अब यहाँबाट म साथीहरू अहिले हामी इन्डियामा प्रवेश गरिसकेका छौँ। Welcome back to the India, welcome to the India साथीहरू। अहिले इन्डियामा ल हेर्नुहोस् इन्डिया। ल अहिले इन्डियामा हामी प्रवेश गरेका छौँ। यो देख्नु भइरहेछ पानी ट्याङ्की है। पानी ट्याङ्की मार्केट एकदमै ठुलो छ। यो चाहिँ बोर्डर, इन्डिया बोर्डर, यो नेपालको बोर्डरको मार्केट हो यो है। एकदमै ठुलो छ यो पानी ट्याङ्की बोर्डर। ल देख्न सक्नुहुन्छ मार्केट यता भित्रभित्र धेरै मार्केट छ, तपाईँको जे पनि पाउने मार्केट छ। मैले यो मार्केटको पनि छुट्टै भ्लग बनाएको छु क्या, तपाईँले हेर्नु छुटाउनु भएको छैन हेर्नु होला मेरो युट्युब च्यानलमा गएर। ल देख्न सक्नुहुन्छ अहिलेको अवस्था। यो दसैँले गर्दाखेरि चाडपर्व लागेको हुनाले गर्दाखेरि एकदमै भिडभाड छ क्या यहाँ। बिहानको समयमा पनि यत्तिको भिडभाड छ क्या। ल हेर्नुहोस्, यो बिहानको समय हो र पनि यस्तो भिडभाड छ। ल हेर्नुहोस् है, ला मेरो त पेट्रोल त सकिएछ त हौ साथीहरू। ल हेर्नुहोस् है, हामी अब नक्सलतर्फ लाग्नेछौँ। नक्सल जाँदाखेरि चाहिँ म सधैँ तपाईँहरूलाई अगाडिको भ्लगमा पनि भनेको थिएँ होला है, यहाँदेखि म भित्र पस्छु, उतादेखि मेन हाइवेदेखि जाँदिनँ, मेन हाइवेमा चेकिङ हुन्छ क्या, त्यही भएर यताबाट चाहिँ जानुपर्छ क्या, यताबाट हो। यहाँबाट चाहिँ भित्रको बाटो हो क्या, यो भित्रको बाटोमा चेकिङ बस्दैन नि त।
ल हेर्नुहोस् है। र हामी अहिले इन्डिया ल्यान्ड बोर्डर क्रसिङ गरेर हामी अहिले इन्डियामा प्रवेश गरेका छौँ। यो चाहिँ अहिले यो जेनजीको आन्दोलन पछिको चाहिँ यो दृश्य मैले देखाइरहेको छु। इन्डियामा चाहिँ अहिले तपाईँहरूलाई त्यस्तो केही नै साह्रो गाह्रो छैन क्रस गर्नुको लागि है। र तपाईँले आफ्नो डकुमेन्ट्स देखाएर चाहिँ आउनु पर्छ है, चाहे नागरिकता होस्, चाहे लाइसेन्स, ड्राइभिङ लाइसेन्स होस्, चाहे राष्ट्रिय परिचय पत्र होस्, कार्ड चाहिँ बोकेर आउनुहोस् है, नत्र तपाईँहरूलाई छिर्न दिँदैन। कार्ड चाहिँ एकदमै बोक्नुपर्ने हुन्छ। यो बाटो चाहिँ तपाईँको सर्टकट भित्रको बाटो हो यो है, नक्सल जानुको लागि पानट्याङ्कीदेखि मेन हाइवे पनि जानु सकिन्छ, तर मेन हाइवे जाँदाखेरि नक्सल छेउमा त्यहाँ बाइपासमा चाहिँ जहिले चेकिङ बसेको हुन्छ क्या। अनि चेकिङ बस्दाखेरि चाहिँ त्यसले लास्टै ह्याङ गर्छ क्या त्यहाँको पुलिसहरूले नि, किन आएको के आएको होइन, तपाईँको खोज्छ क्या, तपाईँको पोल्युसन कार्डहरू के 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 भन्छ क्या, अनि ढाडो लाउँछ। त्यही भएर चाहिँ यो बाटो हिँड्ने हो क्या, यसरी हिँड्ने हो। यो बाटोबाट यस्तो आनन्द छ नि त। ल हेर्नुहोस्, यो आनन्दको बाटो छ है, बिस्तारै जानु होला है। कुकुरहरू पनि आउँछ, बाख्राहरू के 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 हुन्छ होइन। नजिक नजिक यसरी घरहरू छ, नानीहरू केटाकेटीहरू आउनु सक्छ, त्यो विचार पुऱ्याएर बिस्तारै हिँड्नु होला है। यो बाटोमा चाहिँ ध्यानपूर्वक। उति अगाडि हो क्या मेन हाइवे चाहिँ, मेन हाइवे यताबाट पनि देख्छ साथीहरू, उति हो। यो चाहिँ देख्नुभएको ट्रेनको लिक हो, यो ट्रेनको लिकै लिक जानुपर्ने हुन्छ। ऊ अगाडि देख्न सक्नुहुन्छ हाइवे त्यहीँ छ क्या, तर यो भित्रको बाटो हो। ऊ हाइवे हो। यस्तो हुन्छ क्या, हाँसहरू यसरी हिँडिरहेको हुन्छ क्या बाटोमा, एकदमै बिस्तारै हिँड्नुपर्छ है साथीहरू, ख्याल गर्नु होला। एक्सिडेन्ट भयो भने चाहिँ गाह्रो हुन्छ है हिँड्नेमा फेरि। यताबाट पनि निस्किन सकिन्छ क्या हाइवे, यहाँबाट सट्ट त्यहाँबाट पनि निस्किन्छ हाइवे। यो भित्रको बाटो कति आनन्द शान्ति पिस छ क्या, अनि यो हिँड्नु पनि मजा हुन्छ क्या यो बाटोहरू। हामीले ल्यान्ड बोर्डर क्रसिङहरू कसरी गर्नुपर्छ होइन, के के चाहिन्छ डकुमेन्टहरू मैले भनेँ नि त तपाईँहरूलाई है। र नक्सलसम्म ल्याउनुको लागि चाहिँ त्यस्तो गाह्रो पर्दैन है bike, without any permit हामी नक्सलसम्म चाहिँ बाइक ल्याउन सकिन्छ है। तर नक्सलदेखि उता सिलगढीहरू पुऱ्याउनको लागि चाहिँ चेकिङले भेटायो भने चाहिँ पक्रिन्छ साथीहरू होइन। अब अलिअलि पैसा दिएपछि चाहिँ छोड्छ, नत्र तपाईँलाई गाह्रो पार्छ क्या। अहिलेको अवस्थामा चाहिँ चेकिङ चाहिँ त्यहीँ बसेको छ नि त, त्यही भएर तपाईँ नक्सलसम्म नभए पानट्याङ्कीसम्म यसो आउँदाखेरि, इन्डिया आउँदाखेरि लिएर आउन सक्नुहुन्छ। र आउँदाखेरि चाहिँ डकुमेन्ट भनेको चाहिँ त्यही हो, ड्राइभिङ लाइसेन्स छ या तपाईँसँग कार्ड छ, नागरिकता छ, त्यो जे छ कार्ड, आइडेन्टिटी कार्ड, त्यो चाहिँ बोकेर अनिवार्य आउनु होला है। ल हेर्नुहोस् त, यति मजाको बाटो छ। ठाउँ ठाउँमा धेरै हम्सहरू छ है साथीहरू, त्यो हम्सहरू कहिलेकाहीँ देखिँदैन, त्यो विचार गरेर त्यही भएर मैले भनिरहेको छु तपाईँहरूलाई, यो बाटो हिँड्नु हुँदैछ भने चाहिँ एकदमै ध्यानपूर्वक सावधानीपूर्वक हिँड्नु होला।
यस्तो स्पिड कुदाएर नहिँड्नु होला। पानट्याङ्कीदेखि नक्सल चाहिँ त्यही 4-5 किलोमिटरको डिस्टेन्स मात्र पर्दछ है, त्यस्तो धेरै टाढो होइन है। र तपाईँ मजाले आउन सक्नुहुन्छ यसरी। ए बाख्राहरू हुन्छ क्या बाटोमा। बाटोमा घाँस झार्दै रहेछ साथीहरू। ए साफ चाहिँ गरेको रहेछ क्या सडक विभागले। ए यसरी हम्स हुन्छ क्या, देखिँदैन क्या हम्स। रेलवे लिक हेर्नुहोस् है, यहाँ देख्न सक्नुहुन्छ है रेलवे लिक। अब हामी नक्सल आइपुगेको छौँ। ठ्याक्क तपाईँ मेन हाइवेबाट आउनुभयो भने नक्सल बजार छिर्नको लागि चाहिँ ठ्याक्क यो बाटोले भेट्छ क्या। यहाँ देख्न सक्नुहुन्छ ठ्याक्क रेलवे लिक क्रस गरेर आउनुपर्ने हुन्छ क्या यसरी। यहाँ देख्न सक्नुहुन्छ, यहाँ आइपुगिन्छ क्या। अनि यहीँ ठ्याक्क यहाँ अगाडिपट्टि बसेको हुन्छ क्या चेकिङ क्या। ल हेर्नुहोस्, हामी अहिले नक्सलमा साथीहरू, नक्सल हामी नक्सल आइपुगेको छौँ। यो जेनजीको आन्दोलन पछिको दृश्य हो। हामी बोर्डर क्रस गरेर नक्सल आइपुगेको छौँ। ल हेर्नुहोस्, यहाँ चाहिँ नक्सलमा चाहिँ ट्रेन स्टेसन पनि छ है साथीहरू, त्यो अगाडि देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यता चाहिँ यो ट्रेन स्टेसन, यता ट्रेन स्टेसन। साथीहरू तपाईँलाई देखाउँदा अगाडि झन्डै ड्याममा हान्ने यार। ल हेर्नुहोस् है, यस्तो छ है ट्रेन स्टेसन यहाँको। र अहिले हामी नक्सलमा आइपुगिसकेका छौँ साथीहरू। र नक्सलसम्म आउनको लागि कसरी आउन सकिन्छ भन्ने कुरो जानकारीहरू तपाईँले यो भिडियोमा प्रष्टसँगले थाहा पाउनु भयो होला है, अन्त्यसम्म हेर्नुभएको छ भने चाहिँ। र तपाईँ यसरी आउन सक्नुहुन्छ विदाउट एनी तपाईँको पर्मिट, सिधै आउन सक्नुहुनेछ।
ल हेर्नुहोस् है, अब हामी मार्केट छिर्दैछौँ क्या, मेन मार्केट नक्सलको। यो चाहिँ मेन मार्केटहरू हो, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, नक्सल बजारको चाहिँ यो मेन मार्केट है। ल हेर्नुहोस्, कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला साथीहरू है। यो चाहिँ बस स्ट्यान्ड हो, यो चाहिँ नक्सलको। ल आजको यो छोटो मिठो भ्लग यहीँ समाप्त गर्न चाहन्छु। फेरि तपाईँहरू समक्ष नेक्स्ट भ्लगमा कुनै नयाँ भ्लगमा तपाईँहरू समक्ष भेट हुने नै छ। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye bye.